उन्यो।
हेर न यार, थुतुनै हुँदैछ कि।
अँ क्या, बल्छी खाएन नि यस्तो ट्रिक लगाउँछ क्या हाम्रो केटाहरूले। पऱ्यो उन्यो, पानीमा गाडेर राख्दैन न। उइ पऱ्यो उन्यो उन्यो उन्यो। पऱ्यो क्या, पऱ्यो है ल बाम। हेलो नमस्ते सबैजनालाई। अनि आज म र काले यता के भन्छ पामे भन्छ होइन, पामेमा यसो खेल्न आएको। हेरौँ अब के कसो हुन्छ। खास त म त यहाँ राबर हान्न आएको क्या अरे, दाइले सर चढेछ भन्थ्यो क्या अरे, त्यही भएर यसो ट्राई गर्न आएको के अरे म चाहिँ।
म त नहान्ने राखुला
लेउै लेउ रहेछ। अनि गणौला पनि देखाएको चारोमा चाहिँ अहिले चाहिँ दिनमा गणौलामा खेल्ने, अनि राति चाहिँ यसो ट्राई गर्छु क्या अरे, हेरौँ। लेउै नबगाएको रहेछ।
यो लेउ भयो भने त बिगाएर हुन्छ यहाँनिर। ठुलो बाढी आउनु पऱ्यो, त्यो पुरै ढाकेर आउनु पऱ्यो बाढी आउँदा।
अन्त नि यस्तो लामो लामो लेउ छ। अब उता हान्नुहुन्थ्यो, उता फेरि प्याक रहेछ कि जक्सन, त्यही भएर अब यतै आएको।
माछा पर्ने ठाउँ त प्याक भयो होइन, माछा नपर्ने ठाउँ खाली हुन्छ। मलाई यहाँ झन् एउटा पनि देख्दैन त माछा।
उतै थियो है माछा त। साइज चाहिँ थियो 1 किलोको आधा किलोको साइजहरू तिनीहरूको खतरा त ठुल्ठुलो साइजहरूको थियो।
यो त केही पनि देख्दैन त।
चेयर्स। गर्मी भयो क्या। बाटो त्यो डेन्जर एक्सट्रिमले दर स्पोन्सर गर्दो रहेछ क्या यार।
है।
हामीलाई पनि गर्दै हुन्थ्यो नि, यसो कमेन्टमा लेखिदिनु त गरिदियो भनेर। एक्सट्रिमलाई दर प्रेसर दिने थियो क्या, बाटैभरि क्या। यो देखेर नि खाना मन लाग्यो कस्तो हुन्छ भनेर अस्तितिर कि ठिकै हुने रहेछ।
अलिक स्ट्रङ हुन्छ यो।
यहाँ त झन् छाटघाटै नलागेको झन्, माछै नदेखेको झन्। उतै देखेको थियो माछा त।
त्यहाँ पुलबाटै।
कस्तो इन्डिकेटरमा बगाएर खेल्ने?
है।
बगाएर खेल्ने त अड्किन्छ होला यार, लेउ लेउ छ। माछा चाहिँ देखेँ है, आधी किलो साइजको होला है तिलपियाहरू। ल अब छिटो छिटो रटसेट गरेर हानिहाल्नुपर्छ। हेर्नु यहीँ होइन छेउमै के।
समातिदिने हातले।
त्यो गोदरी भए त हुन्थ्यो नि है कि तिर्सिर।
फाङ्न हुने, तिरै हानि नि हुने भेट्ने, त्यो गने हानि नि भेटिन्छ स्पेयर।
ढुङ्गा
नवीन दाइसँग खा भन्दै थिएँ।
ढुङ्गाले हानिदिनुपर्छ क्या?
बनाएन।
हान्नु हान्ने।
खाएपछि खान्छ, नखाए त त्यतिकै खोलामा हुँदैन।
ल ल।
कहाँ त ढुङ्गासुङ्गा हान्ने।
यहीँ नजिकै त्यो भएर कि।
बिचरा आँखा शीतल त हुन्छ कमसेकम यसलाई हेर्दै बस्दा, यसले खायो भने पर्थ्यो होला भनेर होइन।
ल ल छिटो बनाइदिइहाल्छु। अनि कारेको खाँदै खान रहेछ है। के भाग्यो त। ए, आयो आयो। खा त। माथिबाट तानेर ल्याउने। ल कारेको लाइभ है। खान। त्यस देखाएको छ। पछाडि पछाडि जान्छ त। खान्न। ए औँला जस्तो गर्छ कि। उयो खाना खाँदैको यो ढुङ्गाले हान्ने गर्छ क्या यार। दिन्छ त उन दिने बरु खोरी हानिदिने।
माछाले चाहिँ खाएन क्यारे, त्यो यसो खोरी बनाउनु ला। एक सर्ट त चान्स पाउँछ होला हान्न।
त्यो एक सर्ट हान्नु क्या, सिसा हुन्छ होला यो यहाँ त।
हुन्छ, मसिना हुन्छ।
रड फेरि त्यस्तै फेरि भाँच्ला जस्तो हुन्छ कि।
ए दुइटाले पातलो पातलो रड ल्याएको कि फेरि। कहाँ गयो फेरि माछा? उयो उता गयो।
आउँदैन नि अन्त।
आउँछ आउँछ, यिनीहरूको खेल्ने ठाउँ यही रहेछ। निकाले।
माथिबाट त अन्त त खोजी त।
फेरि पानीमा गाडेर राख्दैौ न। उयो पऱ्यो उन्यो उन्यो उन्यो। बिस्तारै हाले। ए जस उन्देहरू काले ल्याएर उता झ्याङमा जानु त 0.8को धागो फुत्कियो।
फुस्कियो। काँडै धागो सऱ्यो कि।
धागो मस।
उन्न त उन्ने कि। टाउकोमा हान्छु भने क्या, पहिले कटिहाल्यो कि। हेर नि।
कतलाले।
अब त आउन्नलाई।
अब त आउनु।
जोरसँग तान्न पाउने हो, मजा नि अन्त।
ब्रेड लाइनकै हानिदिनु पर्ने रहेछ कि? ब्रेड लाइनको धागो थियो नि।
ब्रेड लाइनको अलिक उस हुन्छ नि। एकछिन बसौँ नि, त्यहाँदेखि आयो नि हानिदिउँला फेरि। म त्यहीँ बसिराखेको।
हान्दैन एकचोटि। हान्दैन।
गएर उहाँ।
नजिक त आउँदैन के अरे अब पक्कै नि अब यो।
आउनु पनि सक्छ। क्लास फर्स्टचोटि भेटेको क्या।
त्यो तरिकाले।
है?
ए, कमेडी तरिकाले उन्ने क्या। ए, कतला चाहिँ आयो।
अब त साथै गयो होला नि त्यसो।
ल काले ल, लास्ट सेकेन्ड चान्स दिए जस्तो छ। अर्को कि त्यही हो। भएन। अघि के हो?
त्यही हो।
लाइक कस्तो न थपक्कै बसेको काले त चान्स छ।
जेलले त काँडा उल्टो फर्केर बसिराखेको थियो।
ब्रेड लाइनकोले हानिदिने? यो त भाग्न लाग्यो यार माछा।
त्यहीँ हेरौँ नि।
भेटेन है।
आउँछ कि?
कस्तो नतर्सेको त नि माछा?
धागो मसिनो काँडा छ नि त।
ल, केले कोपी, केले कोपी जस्तो भयो होला नि।
यसलाई बलसँगै तान्न पाएन नि।
धागो 0.8को धागो के त्यो भएर। न त घिसारिदिनु हुन्थ्यो नि अघि नै।
कहाँ
कहाँ माछा?
उता गएर यो त माथि आउला नि, उता त गयो, गयो। अहिले आउँछ। टाउकोमा हान्नु पऱ्यो कि यसलाई? उन्नलाई कि? टाउकोमा उन्ने भने चाहिँ उन्ने।
उन्यो। उन्यो। मुखमै पऱ्यो क्या?
मुखमै परेर।
ए, ठिक छ, ठिक छ।
टाउकोमै उन्नु।
है। मुखमै उन्यो कि? नफुत्काउँ क्या त। झ्याप्पै फालिदिनु पर्ने रहेछ अघि नै।
समात्छु भनेको।
अँ।
के उस भयो कि? धन्नै फुत्क्यो क्या, मुखमा अगाडि।
राम्रो गरे
अँ, थुतुनोमै हान्दै कि हान्दा। टाउकै कुरेर बसिरहेको थिएँ मैले।
अँ।
ठ्याक्कै नि।
यसो।
ठ्याक्कै हेरेको नि, ठ्याक्कै। टाउकोमै भेट्छ होला भनेर हान्थेँ क्या।
अँ।
ज्यानमा नपारेको कि डाइरेक्ट टाउको नजिक आउनु थियो हान्दै ठ्याक्कै भेटेको कि।
ढुकेर बसिरहेको थिएँ काले। थकाइ हुन्छ मजाले। पुरा फर्किँदै त पुरा चल्दै चल्दै थिएन त त्यो त एकछिन त।
के भयो भनेर होला नि त आज। मुखमा हात हाल्छु भनेको तारको काँडा फर्केर कि।
उस गरिदिनु पर्ने रहेछ नि त, प्ल्यात्त लात्तै हालिदिनु पर्ने रहेछ। रातै खाने यो त है।
बल्छी खाएन भने यस्तो ट्रिक लगाउँछ क्या हाम्रो केटाहरूले। आया, अब त अलिक थाकेछ। आइज, चल बेटा। ओइ ओइ, के हो?
ओइ ओइ ओइ।
भाइ छ त आधी किलो त ढुक्क छ त।
समित गुरुङलाई तरकारी पुग्नु हेर न, यहाँ थुत्नु हुँदैछ कि।
अँ क्या।
अब त आउनु होला है।
अर्को त आउँदैन होला अब त। उनीहरू छोडिदिएको हाले लिएर त्यत्रो कुरेर बसेको थिएन।
प्रायः डच दिने कि यसले धागै नपड्ने कि, एकचोटि त आइदिएन भने अघि ज्यानमा हानेको यही हो, हेर यही हो कि फुत्केको यो हो कि, तर अर्को हो कि पछि आएको थियो नि, तर मलाई त यही हो जस्तो लाउँछ।
ठुलै छ त।
है?
यत्रो भएपछि त के भयो, के चाहिँदैन होइन? यति जाबको कति तिर्छ बेच्न थाल्यो।
800-900 रुपियाँ बढी तिर्छ, 800 रुपियाँ तिर्छ होला।
भाइ कालेले जोस पारे।
खोरी हान्नु जाने।
उता जाने, उता जाउँ न बरु। खोरी हान्नु। हँ?
बल्छी बल्छी त्यो भोलि एउटा सब खोरी बोकेर आइहाल्छ नि, यस्तो सिकाइदियो भने, देखाइदियो भने यस्तो नि मार्दो रहेछ केटाहरूले।
ल तरकारी भयो नि त, त्यहाँ तिमीले भने मारेर ल्याएन भन्छ घरमा आमाले। भाइ क्याच भाइ काले। ल। पर्यो उन्यो। केमा उन्ने फेरि? केमा उन्ने? धारमा चाहिँ नउन्ने हुन्थ्यो कि?
धारमै हो।
धारमै हो। ठुलो छ कि अघिभन्दा ठुलो छ? सानो सेम हो। त्यो निक्ल्यो भने त 1 किलो हुन्छ नि त। यो कस्तो पावर गरेको त्यसले? हँ, फुत्क्यो? कसरी फुत्क्यो त नि?
झ्याङमा अड्केर गयो नि।
ल मिस भयो है।
उन्ने थियो नि, हान्नहरू पाएको थियो धागै उसो भएर गयो कि।
मसिनो। खास त खोरी खेल्छु भनेर आएको नि होइन कि हामी चाहिँ। त्यो अर्को धागो भए त फ्याट फ्याट निक्लिन्थ्यो है। मसिनो 0.8को धागो यो भनेको फकेर खेल्ने धागो हो कि, सानो सानो माछा यता माछा मार्ने धागो हो।
बाम त गाह्रो हुन्छ नि। बाम चक्कर उन्ने थियो अहिले। केही छैन, हान्न पाउँला नि अहिले।
अनि अहिले नि फेरि नि बनाउनु लाग्यो, अहिले चाहिँ ब्रेड लाइनमा बनाउनु लाग्यो मागुरलाई हान्नलाई। कति गाडे? चार गाडे बनाउने?
दुई दुई।
दुईले। अघिको के भयो भन्छ होइन, यो चाहिँ 0.8को धागो हो, यो चाहिँ खासै सानसानो मार्नलाई मात्रै हो।
खास ठुलो मार्नै आएको होइन आज, हान्न ब्रेड लाइनको हालेको थिएँ र अनि मागुर त हुन्न नि त। अघि अड्काइदिएँ।
कति नजिक नजिक राख्ने? नजिक नजिक राखे हुन्छ। बान्ने तरिका।
एक्स्ट्रा खोरी खेल्ने काँडा साँडा केही ल्याएन नि त हामीले। यो उस थाप्ने काँडा यो हो।
वेटिङ थाप्ने काँडा हो। जसमा चाहिँ ब्रेड लाइन ल्याउनेको रिजन म चाहिँ राबालाई खेल्ने ल्याएको मैले चाहिँ यो चाहिँ। ठिकै भएन।
अब माछा उन्ने भने ठिकै हुन्छ कि अरे।
माथिबाट हान्ने नि पुलबाट, यो त ढुक्क धान्छ नि त।
अँ, तल दौडिने अनि धागो समातेर खेलाउने।
ल।
सिसा ठुलो ठुलो खालको थियो मसँग।
यसरी बनाउँछ है। मुनिपट्टि सिसा।
तिनवटा माउर देखियो ठुल्ठुलो होइन, तिनवटा माउर चाहिँ अब चाहिँ निकाल्ने हो। एउटा चाहिँ हाम्रो भइहाल्यो, अर्को पामेको यो ल्यान्डिङमा होइन।
हजुर। मागुर देखाइ। ए परेन, ए ठिक छ ठिक छ ठिक छ। कता?
लेउमा छिर्यो।
लेउमा छिरे दिन्छ चान्स थियो नि है।
उता घुमेको।
कता गयो?
यता छिरेको, लेउमा छिरेको। कस्ताहरू निस्केको।
अँ त नि।
अहिले हान्न पाइन्छ अलि राम्रो। अलि माथि आयो भने यस्तो यस्तोमा आयो भने दामी हुन्छ कि।
अघि है सम्ममा क्या त्यो लेउमा त अलि उयो हुन्छ।
देख्दै देख्दैन त्यसमा कहाँनिर बस्छ त्यो ढ्याप्प भुइँमा है। एउटा त मारेर नि बेलुकासम्म।
पऱ्यो क्या? ए ल पऱ्यो है ल बाम। अघि नै यसले खाएको होला क्या। परेपछि त कहाँ फुत्किन्छ त नि यो। उइ उइ।
पुरै माथिबाट उता।
दुइटा भयो। थेरापी हानिदिने त होला नि। ठिकै छ यसको त है। यता पऱ्यो त मजा हुन्थ्यो नि अस्तितिर नै।
माउले खाला भने कि यसले खाला?
भित्रै खायो होला।
ठिकै छ, कसै भित्र। यही परे नि हुन्छ कि होइन? यस मजाले पुग्छ।
एउटा तिलपे, आधी किलोको तिलपे, यो बाम भयो।
त्यो तिलपे आधी किलोभन्दा बढी छ। यो अस्तिको लगभग पाँचवटा बामभन्दा बराबरै होला। हिजो मारेको।
ल अनि आजको भ्लग यति नै। पानी पनि पर्न लाग्यो के अरे। त्यसो आजको क्याच चाहिँ दुइटा मात्रै भयो। आधी किलो साइजको तिलपे अनि एउटा बाम अनि एउटा भिडियो खिच्ने चक्करमा फुत्किहाल्यो। यस यो मसिनो धागोमा खोरी खेलेको भए त दुई तिनवटा त उनिन्थ्यो होला। मागुरहरू 2-3 किलोको 3-4 किलोको देखेर ब्रेड एन्डको धागोमा बनाएको थियो के अरे।
हानेर मान्छे हल्ला माथि नै हान्नु।
त्यस लोभले
लप लप लप।
अरू त्यो सानो तिलपे नै हानेर बस्नु पर्ने चाहिँ।
तिलपे बरु उनिन्थ्यो नि, हान्न पाउँथ्यो नि, मुनि बसिराख्यो भने। उनिन्थ्यो होला क्या। जाऊँ अब।
ल, अनि त्यही अब के भन्ने, पानी पर्न लाग्यो अरे, घर गइदिनु पर्छ कि हो?
मागुर त खेल्ने एउटा।
मागुरलाई कुरेर बसेको अरे, खै निस्किन्छ कि हान्ने भनेर।
हावालाएर छ कि।
यसो चाहिँ
हावालाएर छाल राखेको।
यसको त कालै लेखेर होला कि, पहिला सुरुमा उन्ने धेरै फुत्केर धेरै फेरि आएर बसेको कि तिलपे चाहिँ।
ठाउँमै आउने कुरा यहाँ आउनेको ठुलो थियो नि।
अँ।
योभन्दा ठुलो थियो यार।
भुइँमा गाड्नु के अरे, के भएर गाड्यो? भुइँमा गाड्दैन के अरे, जोत्दैन के?
त्यो झ्याङमा अड्केर फुत्किएको।
मेरो नि त्यो भर्खर त्यो मेरो त्यो मागुर हो क्या खाले।
यसमा हालिदिनु त
फुत्केको क्या, त्यो झ्याङमा लिएर गइदियो रहेछ क्या। एउटा फोटो हान्नु आउँछ क्या थम्बनेल। ल भ्लग इन्डिङ गर्थेँ नि। ल अनि आजलाई भ्लग अब यति नै।
के पकाइराख्ने हो?
टाइम त हुन्छ र।
त्यही।
पानी पर्ला जस्तो। मिलेछ भने त्यो गरौँला नि है। ल भने चाहिँ उतै गएर भेटौँ ल।
ल काले चेयर्स। नखाम भनेको अरे, ए थाकेको अरे, एक घन्टा कुला गरौँ भनेर।
जुस गर्मीको बेलामा एक घन्टा खाने।
ठिक हुन्छ सुत्नलाई त।
ठिकै हुन्छ कि एउटा एउटाले।
अन्त यहाँ बाम मात्रै ल्याएको अहिले चाहिँ, अर्को भित्र पाक्दैछ।
पाक्दैछ।
म त फेरि मेरो त फेभरेट हो क्या बाम चाहिँ।
टिल्पेको फुच्चा खाइदिनु अरे हजुर।
दामी। कमी भनेको अचारको भयो।
ढिलो भयो नि त। खसीको मासु खाने खाने? खसीको मासु नि खाने।
खसी? अहिले थोरै खाउँला नि। कहाँ जाने होला?
माछा मार्न? जाउँला नि, नयाँ नयाँ ठाउँ खोज्दै।
अब चाहिँ यो सिजन त अब नयाँ ठाउँहरू एक्सप्लोर दह्रो गरिन्छ।
यो सिजन त्यस्तो खासै त पर्दैन। थाहा भइराखेको स्पोटमा त पर्न सक्छ। अरू स्पोटमा त जाने आउने ठाउँ भेटाए त अनि त्यो यस्तो के ठाउँ भेटेर भिडियो हाल्नु पर्छ, भोलि आफूले ठाउँ पाउने कि।
गाह्रो त त्यहाँ पो छ त।
अस्ति मैले बाम मारेको थिएँ नि कुलोमा। अनि बाम माऱ्यो, अनि एक दिन रेस्ट गरेँ घरमै, गएन। अर्को दिन मार्न जानु पऱ्यो भने कति 11-12 बजीतिर गएको थिएँ। जालसाल हानेर त थुनेर कि 12-15 किलो मारेको थिएँ। बनाएर काम छैन भने जस्तो। एउटा पनि बामै छैन क्या अहिले त।
भिडियो हाल्थ्यो नि यहाँ, आफूलाई गाह्रो नि कि दक्षिणलाई पनि।
दक्षिण भेट्नु त धेरै गाह्रो।
यो तिल्पेको नि काँडा हुन्न, सल्लाह परेको हुन्छ है।
यो त सिँगै खानु मजा आउँछ कि टिल्पे त।
तर मजा त्यही साइजको आउँछ ग्रिल खाना क्या।
ग्रिल खाना।
टाइम भएको भए त बनाउनु हुन्थ्यो, तर आश पनि लागेको थिएन कि पर्छ पर्छ कि पर्दैन है, फिक्सै थिएन।
खास त्यहाँ त हामी त समीर त सहर खेल्ने भनेर रापल लिएर गएको त नि।
यहीँ खायो महँगो रापर अझ भने। अब खस्यो क्या उयो? ल, आज गिफ्टै खस्यो क्या? ए, रहेछ, रहेछ, तर्स्यो क्या? यो मेरो फेभरेट हो क्या। यो चोपालेमा हामी बसेको क्या अरे। खास त एउटा दाइले भन्थ्यो क्या, 5-6 किलोको सहर छ, 8-9वटा भालेहरू पछि पछि लाएर बसेको छ पामेमा भनेर आएको के अरे। लास्टमा त मारिदिनु सक्यो रहेछ त्यो।
जाल हानेर मारिदिएछ कि त। केही छैन, अब अर्कोचोटि मारौँ भने। खास हामी त माउरको लोभले हो कि, ब्रेड लाइन बनाउनु न हुने कि खोजी।
फेरि ब्रेड लाइन चाहिँ फेरि धागो देखिदिने क्या, फेरि तिलबेले के। पछि पछि भागिदिने कि, एक धागो देख्न साथ भागिदिइहाल्ने कि। 0.8को धागो त मसिनो
माउर झन् तिलबे हान्दा छिटो भाग्दो रहेछ। माउर त एकचोटि हान्न पाक्यो भने त नि कहाँ तल के फेरि।
त्यो 0.8को धागो त माछाले नदेख्ने भएर होइन?
नदेख्ने भएर त्यो फेरि अब यस्तो नि पावर पनि हान्न मिल्दैन नि त झट्टै नि। पावर नि हान्न मिल्दैन, पावर पनि तान्न मिल्दैन नि। खुदुनामा काट्न सक्यो नि, उन्ने आउने हो क्या अरे। त्यो साह्रो यस्तो यस्तोको त्यो साइडको फिनमा उन्ने नि आउने हो। गर्दा त कत्ला सत्ला बोकेर आउने।
साइज साइजको त्यो तिलपे त।
तर 25 एमएमको धागो हुने त डेन्जर उन्निन्थ्यो होला। 25 एमएमको धागोले अलिक पावर हान्न मिल्छ नि त। काँडा त चुचो खालको हाल्यो नि, तिन काँडे हालेर कि रापो लाग्यो।
के लिएर जाने एक दिन? लिएर जाने हो?
जाउँला नि एक दिन भएछ नि, सर्ट मिलेछ भने।
25को धागो लिएर दह्रो हुनु नि।
तर त्यहाँ त मार्थ्यो कि मार्न त, लेउमा त मार्थ्यो माछा। गणला नखाने रहेछ। तिलबेले लेउ डेन्जर खाँदो रहेछ।
म त माछा हानेको हानेको। त्यो अहिले त्यो टुरमा धेरै आलु खाएर भिडियो खिच्ने त्यस्तो जोस पनि हराइसकेको थियो कि।
होइन, कर्णालीबाट ओसियो नि। अब बल्ल पिकअप लिँदै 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 आयो जस्तो भयो बल्ल अलिअलि। झन् डाक्टर।
अब के छैन, ठिकै छ। अब बिस्तारै अब मोटिभेट हुनु के गर्ने भन्ने नि आएन।
पर्ला नि। अब खडेरी लाग्यो अरे, अब टुर हान्ने भने त पर्छ होला।
दिन्छ भोक लाग्यो मलाई त्यति बेला।
खाउँ।
खाँदै लाग्दैन, त्यो जुस मात्रै खाएको।
चाउचाउ त थियो नि झोलामा, एउटा भयो।
भिडियो एडिटिङ गरिदिनुपर्छ क्या, लम्बिन्छ फेरि। ल अनि आजलाई भ्लग यति नै। अब भिडियो मन परेमा यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो यहाँ कालेको च्यानल पनि सब्सक्राइब गरिदिनु होला होइन,
गरिरहेको सबैले।
माया देखाइदिनु होला। ल यति भन्दै सबैजनालाई गुड नाइट। ल सबैजनालाई गुड नाइट।
ल बाई बाई ल।